दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ शिक्षा क्षेत्रतिर। देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि राज्यको पुनर्संरचनासँगै नेपालमा तीनवटा सरकार रहनेछन्, जसमध्ये प्रत्यक्ष सरोकार राख्ने तथा जनताको नजिक रहेको सरकार स्थानीय सरकार हुनेछ। स्थानीय सरकारलाई नेपालको संविधान बमोजिम धेरै अधिकारहरू प्रदान गरेका छन्। शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारलाई प्रत्यायोजन गरेको छ। यो सँगै जिल्ला शिक्षा कार्यालयहरूको खारेजी हुनेछ। यसले ल्याउने थप जटिलता के हुन सक्छन्? यो निर्णय कतिको व्यवहारिक हुन सक्छ? नेपालको शिक्षा नीति रोजगारीतिर नजोडिएर शैक्षिक बेरोजगारी उत्पादन गर्नेतिर उन्मुख छ भन्ने गरिन्छ। के गरेपछि नेपालको शिक्षा दक्ष जनशक्ति उत्पादनतर्फ केन्द्रित हुन सक्छ र संस्थागत विद्यालयमा देखा परेका समस्या र समाधान कसरी गर्न सकिन्छ, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ प्याप्सनका महासचिव राजेन्द्र बानिया। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि प्याप्सनमा आबद्ध हुनुहुन्छ? स्कुल पनि छ अथवा त्यसै आबद्ध हुनुभएको छ?
सबभन्दा पहिला यो राप्ती दर्पण टेलिभिजन हेरिरहने दर्शकलाई म नमस्कार भन्न चाहन्छु। तपाईँको सन्दर्भमा जान्छु। प्याप्सनको विधानले के भन्छ भने निजी विद्यालय सञ्चालनमा रहेका सञ्चालकहरू या आफैले लगानी गरेका प्रिन्सिपल मात्रै प्याप्सनको सदस्य रहने व्यवस्था छ। तपाईँले यो प्रश्न चाहिँ मलाई कसरी सोध्या हो भन्ने मलाई लाग्छ भने म पनि तपाईँ जस्तै सञ्चारकर्मी, टेलिभिजनकर्मी, आज तपाईँले मेरो अन्तर्वार्ता लिइरहनु भएको छ, म यसरी नै अन्य मेरा अतिथिहरूको अन्तर्वार्ता लिन्छु। त्यस हिसाबले तपाईँले सञ्चारकर्मी भएको मान्छे कसरी प्याप्सनमा भनेर सोध्नु भयो भन्ने मलाई लाग्छ।
यस स्कुलतिर निरन्तरता छ यहाँ?
म 2050 सालबाट निरन्तर रूपमा निजी विद्यालयसँग आबद्ध छु। 2054 सालबाट म आफैले लगानी गरेको विद्यालय सञ्चालन गरिरहेको छु र प्याप्सनमा विगत 11 वर्षदेखि जिल्ला कार्य समिति काठमाडौँमा एक कार्यकाल, त्यस पछाडि केन्द्रीय प्याप्सनमा सदस्यका रूपमा एक कार्यकाल, सचिवका रूपमा एक कार्यकाल, उपमहासचिवका रूपमा एक कार्यकाल बिताएर म गत वर्ष फागुनमै भएको महाधिवेशनबाट निर्वाचित महासचिव हुँ।
महासचिव अहिले निरन्तर रूपमा काम गरिराख्नु भएको छ। थोरै हामी इतिहास जान्न चाह्यौँ प्याप्सनको। प्याप्सनको स्थापना किन भएको थियो, के के उद्देश्यका लागि भएको थियो?
यो प्याप्सन चाहिँ 2047 सालमा हाम्रा केही अग्रजहरूले, तपाईँलाई म भनौँ, खास गरी दर्शकलाई पनि भनौँ, नेपालमा निजी लगानीको शिक्षालयको कुरा गऱ्यो भने 2028 सालभन्दा अगाडि केही शिक्षालयहरू सञ्चालनमा थिए। 2028 सालमा शिक्षा ऐन आयो र त्यो नयाँ शिक्षा योजनाले चाहिँ 8 वर्षसम्म नेपालमा निजी लगानीका शैक्षिक संस्थाहरू खोल्ने प्रावधान बन्द र निजी लगानीका शैक्षिक संस्थाहरूलाई चाहिँ सार्वजनिकरण, सरकारीकरणको योजना ल्यायो 2036 सालसम्म। तर
यो गुठीकै अवधारणा त्यति बेलै आयो,
सम्पूर्ण रूपमा सरकारी विद्यालयहरूमै लैजाने र निजी लगानीलाई निस्तेजै गर्ने अर्थात् निजी लगानीका विद्यालयहरू बन्द गर्ने, त्यो 8 वर्षको समय चाहिँ नेपालको इतिहासमा तपाईँले हेर्नुभयो, शैक्षिक इतिहासमा पनि त्यस्तो रह्यो। तर त्यही शिक्षा ऐन 2028 आज पनि छ, त्यसको नवपटक संशोधन भएको छ होइन। र 36 सालमा सरकारले अब हामीबाट मात्रै शिक्षाको गुणस्तरीयता दिन र यी विद्यार्थी पढाउन सम्भव छैन भनेर फेरि निजी विद्यालयहरूलाई बोलायो। र त्यो दौरानमा 2046 को आन्दोलन र प्रजातन्त्र प्राप्ति पछाडि जसरी मुलुकमा राजनीतिक दलहरू खुला रूपमा क्रियाशील भए, राजनीतिक दलहरूको सङ्ख्या बढ्यो, त्यसरी नै प्रजातन्त्र, लोकतन्त्र र मौलिक हकको प्रयोग गर्नका लागि पेसागत हकहितका लागि 2047 सालमा हाम्रा अग्रजहरूले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल भनेर स्थापना गर्नुभयो। तपाईँलाई म खाटाखाटी र सिधा सादी कुरा के भन्न चाहन्छु भने यो सञ्चालकहरूकै सङ्गठन हो। जुन दिनमा यो खोलिएको थियो, यसको प्रस्तावना, यसको तदर्थ समितिमा रहेका हाम्रा जो अग्रजहरूले हामी लगानीकर्ताहरूको लगानी होइन सुरक्षित होस्, हामी केही प्रकारका म्युचुअल गतिविधिहरू गर्न पाऊँ, त्यो विद्यार्थीको हितमा होला, त्यो शिक्षक कर्मचारीको हितमा होला, त्यो लगानीकर्ताको हितमा होला, त्यसका लागि उहाँहरूले स्थापना गर्नुभएको थियो। तर समयको दौरानमा आज प्याप्सन जो उद्देश्यका लागि बनेको थियो, 52 सालमा तपाईँ नेपालमा माओवादी आन्दोलन सुरु भयो, त्यो बेलामा सबभन्दा बढी तारोमा निजी विद्यालयहरू भए र त्यति बेला हाम्रा अग्रजले तपाईँ इलामको राँके पुग्नुभयो, मकवानपुरको फापरबारी पुग्नुभयो, रोल्पाको तपाईँ चाहिँ विभिन्न गाउँमा पुगेर तात्कालीन युद्धरत पक्षसँग वार्ता संवाद गर्ने, सरकारसँग पनि निजी विद्यालय सञ्चालनका नीति नियम बनाउने कुरामा सहकार्य गर्ने लगायतका काम गर्दै आउँदा आज प्याप्सन आबद्ध विद्यालयमा तपाईँ झन्डै 10 लाख विद्यार्थी पढ्छन्, 1.25 लाख शिक्षक कर्मचारी काम गर्छन्। हामीले राज्यलाई गरेको लगानी हेऱ्यौँ भने तपाईँ राज्यले नै स्वीकार गरेको शिक्षाको 18% लगानी हामीसँग छ। 22.2% विद्यार्थी निजी विद्यालयमा पढ्छन्, राज्य नै भन्छ। यो तथ्याङ्कले हेर्दाखेरिमा अब शिक्षाको एउटा अहम हिस्सा निजी लगानी हो र निजी लगानीको तपाईँ चाहिँ सबभन्दा ठुलो संस्था आज 74वटा जिल्लामा चाहिँ आफ्नो कार्य समितिहरू भएको कार्य समिति नै हाम्रो क्रियाशील छ।
यसका गतिविधिहरू, यसको सङ्गठन विस्तार भएको छ। के
753वटा स्थानीय तहमा झन्डै 700वटा स्थानीय तहमा हाम्रो तदस्थ समिति छ र हामी शिक्षकका हितमा, संस्थापकका हितमा, विद्यार्थीका हितमा, समग्र समाजको हितमा काम गरिरहेछौँ।
यहाँले सबैको हितमा काम गरेका छौँ भन्नुभएको छ। एकाएक फेरि यान प्याप्सन भनेर आयो, के चाहिँ असन्तुष्टि भयो? फेरि त्यो समानान्तर हिसाबमा आयो अथवा सहयोगी हिसाबमा आयो, कसरी लिनुभएको छ?
म तपाईँलाई एउटा चिज भनिदिन्छु, तपाईँको जुन बानी व्यवहार छ त्यो समाजको उपज हो। मेरो बानी व्यवहार जुन छ, रुचि छ, त्यो समाजको उपज हो। समाजबाट बाहिर कोही रहन सक्दैन। 46 सालमा आन्दोलनबाट तपाईँ हामीले प्रजातन्त्र स्थापना गरिसके पछाडि राजनीतिक दलहरू फुटेको र जुटेको देख्नुभयो नि। मुलुकको सबभन्दा पुरानो पार्टी कङ्ग्रेस आज पनि गुट फुट जुट यसैमा लागिरहेछ। नेकपा एमाले 54 सालमा विभाजन भयो। माओवादी केन्द्र जो तपाईँ 2064को संविधान सभाको निर्वाचनबाट सबभन्दा ठुलो दलका रूपमा स्थापित भयो, 70मा आउँदाखेरिमा ऊ चूर्ण चूर्ण भइसकेको थियो होइन। यो सबैको तपाईँ कुनै न कुनै रूपमा प्रभाव चाहिँ हामीमा पनि पर्यो।
परे
अर्थात् त्यो राजनीतिक प्रभाव त होइन, तर नेतृत्वप्रतिको एउटा मान्छेमा मोह हुँदो रहेछ।
फरक नीति विचार र सिद्धान्त बोकेर एन प्याप्सन छुट्टिएको अथवा पद प्रतिष्ठाको लागि अथवा के का लागि छुट्टियो त? छुट्टिएको हो अथवा नयाँ गठन भयो?
अब मैले मानिसहरूका अगाडि राम्रो देखिन, आदर्शका लागि कुनै कुरा बोलेँ भने त्यो आदर्श मात्रै रहन्छ, व्यवहारिक रहँदैन। मैले बुझेको हामी विराटनगर महाधिवेशनसम्म पुग्दाखेरिमा हाम्रो तात्कालीन नेतृत्वमा अध्यक्षको पद एउटा हुन्छ, महासचिवको पद एउटा हुन्छ। आज कसैले म प्याप्सनको महासचिव अहिले मलाई चाहियो भन्यो भने त त्यसमा त कि उसले प्याप्सन फुटाउनु पर्यो महासचिव बन्न, कि मैले छोड्नु पर्यो नि, होइन। त्यस कारणले गर्दा त्यति बेला आजको दिनमा पनि प्याप्सन र एनप्याप्सनको उद्देश्य एउटै हो। मात्रै फरक के छ भने प्याप्सनमा चाहिँ निजी र सार्वजनिक गुठीमा आबद्ध विद्यालयहरू पनि सदस्य हुन पाउने प्रावधान छ। एनप्याप्सनमा चाहिँ उहाँहरू कहाँ कम्पनीमा दर्ता भएका विद्यालयहरू मात्रै चल्न पाउँछन्, सदस्य हुन पाउँछन्। त्यो मात्रै फरक छ, अन्यथा उहाँहरूको नीति र हाम्रो नीति, उहाँहरूको विचार र हाम्रो विचार
कम्पनी ऐन अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका विद्यालयहरू एन प्याप्सनमा।
त्यो चाहिँ एनप्याप्सनमा मात्रै हुन्छन्। तर हामी कहाँ चाहिँ कम्पनीमा त हुन्छन् नै। हाम्रो विधानले दुई केन्द्रीय समितिको दुईवटा सिटमा गुठीमा दर्ता भएका विद्यालयहरूका लागि पनि आरक्षण गरेको छ। त्यस कारणले तर म तपाईँलाई भन्न चाहन्छु, एनप्याप्सनमा जो साथीहरू जानुभएको छ, जुन कालखण्डमा उहाँहरू छुट्टै सङ्गठन बनाएर नेता र नेतृत्व स्थापित गर्ने कुराका लागि जानुभयो, म तपाईँकै यो सार्वजनिक सञ्चार माध्यम मार्फत फेरि एकपटक आह्वान गर्न चाहन्छु प्याप्सनका महासचिवका रूपमा। आज नेपालमा शिक्षाको रूपान्तरण, आज शिक्षामा हामीले परिवर्तनको शङ्खघोष गर्ने बेला भएको छ। स्थानीय तहमा माध्यमिकसम्मको शिक्षाको अधिकार गएको छ, हामी माध्यमिकसम्मको शिक्षाको नेतृत्व गर्छौँ। यति बेला यो सङ्गीन घडीमा एनप्याप्सन र प्याप्सन भनेर नबसौँ, एउटै साझा सङ्गठन बनाऊ। त्यसका लागि हामीले हाम्रा तर्फबाट के बलिदानी गर्नुपर्ने हो, मैले व्यक्तिगत रूपमा के बलिदानी गर्नुपर्ने म तयार छु, तर एकतामा बल हुन्छ। एनप्याप्सनका साथीहरू, तपाईँहरू जिल्ला जिल्लाबाट, कपिलवस्तुबाट साथीहरू हामी कहाँ, मैले अस्ति मात्रै 24वटा एनप्याप्सन आबद्ध सदस्य विद्यालयका साथीहरूलाई प्याप्सनमा उहाँहरूलाई स्वागत गरेँ। त्यसरी नै दाङमा पनि मैले गर्न पाऊँ, देशव्यापी रूपमा गर्न पाऊँ र एकतामा बल हुन्छ भन्ने सिद्धान्तलाई साँच्चै नै हामीले व्यवहारमा उतार्न पाऊँ।
कतिको आशावादी हुनुहुन्छ एकीकरण हुनेमा अथवा एन प्याप्सन र प्याप्सन एउटै सङ्गठन हुनेमा? यहाँ
म असाध्यै आशावादी छु। जीवनको सबभन्दा ठुलो डोरी आशा हो। तपाईँ जुन दिनसम्म आशाबाट पछाडि हट्नुहुन्छ, आशाबाट तपाईँ मुख मोड्नुहुन्छ, त्यति बेला तपाईँसँग केही बाँकी रहँदैन। म मेरो जीवनमा म गोर्खामा जन्मेर एउटा तपाईँ कोदो र फापर खान पर्ने गाउँबाट जन्मेर आज प्याप्सनको केन्द्रीय महासचिव भएको छु। देश र देश बाहिर समेत दर्शकले हेर्न पाउने टेलिभिजनको प्रस्तोता भएको छु। यो सबै मेरो आशा, मेरो परिवारको आशा, समाजको आशाले भयो। त्यस कारणले मैले निराश हुनुपर्ने कुनै कारण छैन। एउटा कालखण्डमा एनप्याप्सन र प्याप्सन भनेर आउने छैनन्, सबै प्याप्सनको छातामुनि आउनेछन्, ममा दृढ विश्वास।
यहाँले उद्देश्य भन्नुभयो प्याप्सनका यो सञ्चालकहरूको हकहितका लागि, अभिभावकको हकहितका लागि, विद्यार्थीहरूको हकहितका लागि, शिक्षकहरूको हकहितका लागि समष्टिगत कुरा समेटेको छ भन्नुभएको छ। यदा कदा निजी विद्यालयका शिक्षकहरू नै असन्तुष्ट भएको, उचित पारिश्रमिक नपाएको, त्यो नेपाल सरकारको तुलनामा यहाँले दिइराखेको पारिश्रमिक थोरै भयो भन्छ नि।
अलिकति ढाँट्नु भयो हो हामीलाई।
तपाईँलाई तपाईँको केटाकेटी उमेरतर्फ लैजाउँ। तपाईँको परिवारमा कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो मलाई थाहा छैन। मेरो परिवारमा मेरो एकजना दाइ र म छौँ। जति बेला आमाले खाना बाँड्दै गर्नुहुन्थ्यो र तरकारी मिठो हुन्थ्यो अर्थात् डाडुले दुध हालिदिने बेला हुन्थ्यो, आमाले त छुट्याउनुहुन्न। स्वत म कान्छो छोरा, मलाई बढी माया गर्नुहुन्थ्यो होला, उमेरले पनि म सानो थिएँ, तर मलाई कस्तो लाग्थ्यो भने आमा दाइलाई बढी दिइरहनु भएको छ, मलाई कम दिइरहनु भएको छ। भनेको एउटा घरमा एउटा आमासँग त मान्छेको असन्तुष्टि हुँदो रहेछ। त्यस कारणले यति धेरै 1.25 लाख शिक्षक कर्मचारीहरूसँग हामीसँग उहाँहरूको असन्तुष्टि हुने कुरा, त्यो पनि एउटै परिवारमा जन्मिया सदस्य होइन नि। मेरो विद्यालयमा पढाउने शिक्षक रोल्पाको छ, मेरो विद्यालयमा काम गर्ने कर्मचारी मोरङको हुनुहुन्छ, मेरो विद्यालयको भाइस प्रिन्सिपल कञ्चनपुरको छ, मेरो क्यान्टिनमा काम गर्ने कर्मचारी तपाईँ कैलालीको छ। यी सबै एकै ठाउँमा जम्मा हुँदा उहाँहरूको आशा, अपेक्षा र उद्देश्य फरक फरक हुँदा हुँदै पनि त्यसलाई एउटा पर्खालभित्र जोडेर विद्यालय बनाओ। र तपाईँले भनेको निजी विद्यालयले खास गरी शिक्षक कर्मचारीको श्रम शोषण गर्छन् भन्ने जो प्रश्न छ, म तपाईँलाई सम्मानका साथ भन्न चाहन्छु, यो अलि पुरानो प्रश्न हो, यो अलिकति विगतदेखि चल्दै आएको परम्परागत प्रश्न हो। आजको ठाउँमा बसेर हेरौँ, तपाईँले मलाई सोध्नु भएन, तपाईँहरूले सरकारी तलबभन्दा पनि बढी तलब दिनुहुँदो रहेछ, त्यो हामीलाई समाजले सोध्दैन, तपाईँले समाजकै प्रश्न सोधे हो होइन। हामीले सरकारी भन्दा कम तलब दिएको कुरा मात्रै सोधिन्छ। र अर्को कुरा, जहाँनिर नितान्तै कम तलब सुविधा दिएको छ उनीहरूको तलब सुविधा बढ्नुपर्छ। म आग्रह गर्दछु उनीहरूलाई नियुक्ति पत्र दिनुपर्दछ, उनीहरूलाई जीवन वेतन कम्तीमा पनि बाँच्ने प्रकारको दिनुपर्दछ। म त्यसका लागि साथीहरूलाई आह्वान गर्छु। तर मेरो यहीँनिर प्रश्न के छ भने हाम्रा निजी विद्यालयको आम्दानीको स्रोत के हो? निजी विद्यालयको आम्दानीको स्रोत एउटा मात्रै के हो? पढाइ शुल्क, जो अभिभावकसँग उठाइन्छ। अभिभावकसँग शुल्क उठाउन चाहिँ विभिन्न राजनीतिक दल, अभिभावक सङ्गठन या विभिन्न नाममा उनीहरूलाई निचोर्ने अनि तलब सुविधा चाहिँ बढिदेऊ, यो कसरी मिल्छ? शिक्षा नियमावलीले जुन 60-40 को जो व्यवस्था गरेको थियो त्यो 60-40लाई कार्यान्वयन गर्ने सन्दर्भमा शिक्षक कर्मचारीलाई तलब भत्ता तपाईँ 42% तलब, 18% भत्ता र 40% व्यवस्थापन खर्च जो भनिएको थियो त्यसलाई यथार्थमा बाँच्न पुग्ने गरी, म सरकारी तलब स्केलसँग तुलना गर्ने कुरा मान्दिनँ, किनभने यो सरकारी लगानीको संस्था होइन। तपाईँ जस्तै उद्योगहरूमा पनि हेर्नुभयो भने लेबर एक्ट लागू हुन्छ, त्यहाँ पनि त त्यसो भए निजामती कर्मचारी सरह भने भए हुन्थ्यो, त्यो भन्ने हुँदैन। त्यस कारणले गर्दा सकिन्छ विशिष्ट श्रेणीका विद्यालय, क श्रेणीका विद्यालयले जसले आज सरकारीभन्दा पनि बढी तलबहरू दिइरहेछन्, जसले असाध्यै न्यून दिएछन्, उनीहरूले पनि शिक्षक भन्न लायक प्रकारको, कर्मचारी भन्न लायक प्रकारको तलब सुविधा दिने वातावरण बनोस्, त्यसका लागि हामी सबैले प्रयास गरौँ।
शुल्क फेरि बढी लिने गरिन्छ तर तलब कम भनिन्छ नि, शुल्क चर्को भयो भनिन्छ हो।
मेरो त्यहाँ पनि तपाईँलाई फेरि तपाईँलाई नै प्रति प्रश्न छ, तपाईँ मोटो मान्छे कि दुब्लो मान्छे? होइन? तपाईँभन्दा मोटो मान्छेको अगाडि तपाईँलाई राखिदियो भने तपाईँ दुब्लो मान्छे, तपाईँभन्दा बुढो मानिसको अगाडि राखिदियो भने तपाईँ तरुणो मान्छे, तपाईँभन्दा होचो मान्छेको अगाडि राखिदियो तपाईँ अग्लो मान्छे। चिज त्यही हो। कति शुल्कलाई बढी भन्ने हो? मैले आजै एउटा कार्यक्रममा एकरूपता यो हुनै सक्दैन।
एकरूपता आउन सकेन भन्ने पनि छ नि। के छ यसको जटिलता के छ?
शुल्कमा एकरूपता, सुन्नुहोस् न, म तपाईँलाई बताउँछु। अभिभावकको क्रय शक्तिको आधारमा शुल्क तोक्ने हो नि, यो लमही नगरपालिका हो होइन? लमही नगरपालिकाको अभिभावकको क्रय शक्ति र तुलसीपुर उपमहानगरपालिकाको अभिभावकको क्रय शक्ति एउटै हो, या दाङको कुनै ग्रामीण भेगमा भएको गाउँपालिकाका अभिभावकहरूको क्रय शक्ति एउटै हो? होइन। उनीहरूको क्रय शक्तिलाई आधार बनाएर शुल्क जब तोकिन्छ भने समानता कहाँ भयो? काठमाडौँको तपाईँ चाहिँ पुतली सडकमा चलेको एउटा विद्यालय जहाँका अभिभावक छन् उनीहरूको क्रय शक्ति र जुम्लाको चन्दननाथ नगरपालिकाको अभिभावकको क्रय शक्ति एउटै हो? होइन। क्रय शक्ति फरक फरक छ, बजारको अवस्था फरक फरक छ, त्यो आधारमा शुल्क तोकिने हो भने त्यही शुल्कको आधारमा तलब भत्ता तोकिने भए पछाडि अब न शुल्क एउटै हुन्छ न तलब भत्ता एउटै हुन्छ। यो स्थानीय तह पछि फरक हुन्छ। यो नै व्यवहारिक हो भन्ने मलाई लाग्छ।
पाठ्यपुस्तक पनि वर्षेनी परिवर्तन हुने, अब पोसाकहरू पनि जस्तै राज्यले एकरूपता ल्याएको छ पोसाकमा, पोसाकसम्म त यहाँहरूले पनि एकरूपता ल्याउन सक्नुहुन्थ्यो नि। यहाँको पनि छाता सङ्गठन प्याप्सन छ, यो पनि एउटा विद्यार्थी अर्को विद्यालयमा जान्छ, यो ड्रेस एउटै मिलाइदियो भन्ने, अथवा त्यो आधार हो कि के हो यो ड्रेस नमिलाउन सक्नु?
म तपाईँको कुरामा सहमत। म एउटा कुरा तपाईँका सामु हृदयमा हात राखेर, छातीमा हात राखेर भन्न चाहन्छु, हामीमा चाहिँ कुनै पनि कमजोरी छँदै छैन भन्दिनँ, हाम्रा पनि कमी कमजोरी छन्। कतिपय हाम्रा प्रिन्सिपलले तपाईँले भने जस्तै वर्षै पछि पुस्तक परिवर्तन गर्नुभयो होला, त्यसो छ भने त्यो गलत हो, त्यसो नगर्नुहोस्। पुस्तक परिवर्तन गर्दाखेरिमा त्यसको आधार के हो? त्योभन्दा वैज्ञानिक पुस्तक तपाईँले राख्न ला हो होइन? त्यही पुस्तक फेरेका कारणले तपाईँलाई चाहिँ व्यापार गरेको नाफामुखी भएको आरोप लागेको छ, त्यसो नगर्नुहोस्। त्यो पोसाक राख्दाखेरिमा पोसाक अर्को विद्यालयको भन्दा फरक राख्दाखेरिमा मेरो विद्यालय विद्यार्थी अर्कोमा जान्छ, जाँदैन भनेर तपाईँ त्यो चिन्ता नगर्नुहोस्। आफ्नो विद्यालयमा राम्रो शिक्षा दिनुहोस् जसका कारणले तपाईँका थप मानिसहरू आउन्। मेरोमा भर्ना जसरी पनि मेरो बच्चालाई गरिदिनु पर्यो भन्ने वातावरण बनाउनुहोस्। तपाईँले जे कमी कमजोरी भन्नुभएको छ, मैले हामीमा पर्याप्त कमी कमजोरी छ, छँदै छैन होइन, तर मात्रै मेरो चित्त दुखाइ कहाँ हो भने हामीले गरेका राम्रा कामको चाहिँ कहिले पनि चर्चा परिचर्चा नहुने र नराम्रा कुरालाई मात्रै उधिनेर तिनलाई पहाड बनाउने नगरौँ। नागपञ्चमीको नागलाई दुध खुवाए जस्तो एससीको रिजल्ट आएको बेलामा चाहिँ हामीलाई पुज्ने अनि हामीलाई स्याबास भन्ने र बाँकी 364 दिन हामीलाई खेद्ने गरियो भने हेर्नुहोस्, एउटा कुरा, त्यो सर्प भन्ने प्राणी हुन्छ, त्यो सर्प भन्ने प्राणीले कहिले पनि मानिसलाई डस्दैन, त्यो सर्प भन्ने प्राणीले कहिले पनि उसका शत्रुलाई चलाउँदैन। तर जब सर्प जुन दिशातिर गइरहेको हुन्छ तपाईँले उसको दिशा परिवर्तन हुने गरी अवरोध गरिदिनुहुन्छ, त्यति बेला मात्रै सर्पले डस्ने हो। हामीलाई त्यसो नगरियोस्, मेरो आग्रह त्यति हो।
राजेन्द्रजी, अब नेपालमा शिक्षा ऐन यहाँलाई पनि थाहा छ, 8औंसम्म संशोधन भयो, 9औंसम्म भयो के अरे।
नवौँ भइसक्यो अहिले त अस्थायी शिक्षकहरूका लागि।
यहाँ नीति परिवर्तन हुन नसक्नुको कारण के हो?
हामीले यो बिचमा कतिवटा आन्दोलन गऱ्यौँ। संविधान 7वटा ल्याएछौँ हामीले। 2004 सालबाट 2072 सालसम्म 7वटा संविधान बनाएछौँ। 2007 को आन्दोलन, 2017 को तपाईँ पञ्चायती व्यवस्था, 2036 को जनमत सङ्ग्रह, 2042 को सत्याग्रह, 2046 को आन्दोलन, 52 को तपाईँ जनयुद्ध जसलाई सशस्त्र द्वन्द्व भनिन्छ, 2062-63 को तपाईँ मास मुभमेन्ट होइन, अन्तरिम संविधान हुँदै अहिले संविधान होइन।
अन्तरिम संविधान।
यति धेरै परिवर्तन हुन सक्ने त्यो एउटा महेन्द्रकालीन शिक्षा ऐन चाहिँ परिवर्तन हुन नसक्ने कारण के हो भनेको मैले शिक्षा मन्त्रालयमा बस्ने शिक्षाको ठेक्का लिने मान्छेहरूलाई मैले त यसलाई संशोधन भन्ने गरेको छैन, मैले त यसलाई टालाटुली बाटुली भन्ने गरेको छु।
यो संशोधन के नाम मात्रैको हो त? नौ संशोधनसम्म के भन्नु?
आज गणतन्त्रमा मुलुक छ, संविधानको अनुसूची 8 ले स्थानीय तहलाई दिएका 22वटा अधिकार मध्ये माध्यमिकसम्मको शिक्षाको अधिकार सम्पूर्ण रूपमा प्रयोग गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारको चुनाव, प्रदेश सरकारको चुनाव र सङ्घीय सरकारको चुनाव भइसक्यो। अहिले पनि तपाईँ शिक्षा ऐनको 8औं संशोधन र 9औं संशोधन भनेर बस्नुहुन्छ। अब तपाईँ सङ्घीय शिक्षा आयोग किन बनाउनुहुन्न? अहिले म्याद थपेर राख्नु भएको छ उच्च स्तरीय शिक्षा आयोग भनेर, त्यसले चाहिँ शिक्षा ऐनको ड्राफ्ट गर्ने, आजको आवश्यकता अनुसारको ऐन कानुन बनाउने, त्यहाँनिर सरकारवाला सबैलाई सहभागी गराउने कुरा तपाईँ गर्नुहुन्न। एउटा बन्द कोठामा बसेर कानुन बनाउने र हामीले कानुन बनायौँ भन्ने। अहिले हेर्नुहोस् त, स्थानीय शासन सञ्चालन निर्देशिका भनेर त्यहाँ 23वटा शिक्षाको अधिकार लेखेर पठाइएको छ। त्यो कसलाई सोधेर लेखेर पठाएको? सङ्घीयताको मर्म त्यो हो। तपाईँ सिंहदरबारले पत्र र अधिकार लेखेर पठाउने, स्थानीय तहले प्रयोग गर्ने। हामीले बनाउन खोजेको
यो बीचमा शिक्षाविदहरूसित छलफल भएन, जस्तै अब प्याप्सन एन्ड प्याप्सनसित अथवा शिक्षासित सम्बन्धित।
शिक्षाविद कसलाई भन्ने? मेरो तपाईँलाई आग्रह छ, शिक्षाविद कसलाई भन्ने? कुनै एनजिओ आइएनजिओको डलर खाने अनि आफूलाई शिक्षाविद भन्ने? तपाईँ कुनै चाहिँ निजी विद्यालयमा वर्षौँसम्म आफ्ना छोराछोरी निःशुल्कमा पढाउनु पर्ने अनि जुन दिनमा चाहिँ शुल्क तिर्नुपर्छ त्यो दिनमा निजी विद्यालयको विरोध गर्ने, तिनलाई शिक्षाविद भन्ने? शिक्षाविद भनेको साँच्चै नै यो मुलुकको शिक्षाको कायापलट गर्नका लागि आफ्नो तर्फबाट योगदान दिने मान्छेलाई भनिनुपर्छ। जसले यो माटो सुहाउँदो शिक्षाको कुरा गर्न सक्छ त्यसलाई भन्नुपर्छ। तपाईँ बाँकेको जुङ्गे महादेवदेखि लिएर तपाईँ दाङको चाहिँ एसियाकै सबभन्दा ठुलो त्रिशूलका विषयमा कुरा गर्न सक्ने र त्यो प्रकारको पाठ्यक्रम बनाउन सक्ने मान्छेलाई शिक्षाविद भन्नुपर्छ। एसियाकै नमुना भ्याली, देउखुरी भ्यालीदेखि लिएर तपाईँ जुम्लाको चाहिँ जडीबुटी खेतीका विषयमा पाठ्यक्रम बनाउन सक्ने मान्छेलाई शिक्षाविद भनिनुपर्छ। राजधानीको तारे होटलमा बसेर अमेरिका र युरोपका शिक्षाका विषयमा कुरा गर्ने, आफ्ना छोराछोरी अस्ट्रेलिया र बेलायतमा पढाउने अनि नेपालको शिक्षामा यो भएन र त्यो भएन भनेर आलोचना गर्नेलाई शिक्षाविद भनिनु हुँदैन।
बालियाजी, यहाँ समस्या कहाँनिर हो? नीतिको समस्या हो, कानुनको समस्या? के बुझ्नु भएको छ यहाँले?
यसमा समस्या दुइटै छ, नीतिमा पनि समस्या छ, नियतमा पनि समस्या छ। नीति हामीले समय सुहाउँदो बनाउन पर्छ। संविधान सभाले संविधान लेख्ने हामीले किन भनेको? संविधान नभएर हो त? होइन। हामीले 2046 सालमा एसियाकै उत्कृष्ट संविधान भनेर 47 साल कार्तिक 23 गते जारी गरे होइन। त्यो संविधान कति बेला अवसानमा गयो तपाईँ हामीलाई पत्तै भएन। 2063 को माघ 1 गते हामीले अन्तरिम संविधान जारी गरे होइन। 2072 को असोज 3 गते हामीले संविधान सभाले संविधान किन जारी गर्नु पर्यो भने जनताको अपनत्व सहितको संविधान हुन्छ भनेर गरे हो नि। त्यस कारणले मैले भनेको आजको आवश्यकता के हो? आजको आवश्यकता विश्व बजारमा बिक्न सक्ने जनशक्ति बनाउने शिक्षा। हरेक दिन 1800 युवाहरू लाइन लाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरू बाहिरिरहेछन्, उनीहरूलाई रोक्ने प्रकारको शिक्षा। भूकम्पले, बाढीले, पहिरोले तहस नहस भएको मुलुकमा पुनर्निर्माण गर्दा तिनै युवाहरूले आफैले तपाईँ काम गरेर खान सक्ने प्रकारको शिक्षा। मास्टर डिग्री पास गरेको छ, एउटा निवेदन लेख्न जान्दैन, त्यो प्रकारको जनशक्तिलाई परिवर्तन गर्ने प्रकारको शिक्षा। जागिरी उत्पादन गर्ने होइन, जागिर लगाउने उत्पादन गर्ने प्रकारको शिक्षा। त्यो बनाउनका लागि शिक्षा ऐन बनाउनुपर्छ, शिक्षा नियम र कानुन बनाउनुपर्छ। त्यो कानुन बनाउने मान्छे चाहिँ त्यो कानुन बनाउने मान्छे चाहिँ त्यो चस्मा, यस्तो चस्मा लाउनु भएन, भदौमा आँखा फुटेको कुनै केले सधैँ हरियो देख्छ भने जस्तो हुनु भएन। एउटा विश्वव्यापी सिद्धान्त तपाईँलाई भन्छु, तपाईँका लागि बनाइएको कानुन तपाईँसँग छलफल नगरिकन बनाइएको छ भने तपाईँले मान्न पर्दैन। यो विश्वव्यापी सिद्धान्त हो। त्यसकारणले शिक्षाका सबै सरकारवालालाई राखौँ, अप्टिमम के के कुरा गर्न सकिन्छ त्यो गरेर कानुन बनाऊ, त्यस पछाडि त्यसलाई अक्षरशः कार्यान्वयन गरौँ।
नीति र कानुन दुइटैको अभावले अहिलेको वर्तमान शिक्षाले शैक्षिक बेरोजगार उत्पादन गरे हो, यो भन्नुहुन्छ।
हेर्नुहोस् त, मैले तपाईँलाई अहिले भने नि, मास्टर डिग्री पास गरेको मान्छेले एउटा निवेदन लेख्न जान्दैन, एमएससी पास गरेको छ मोटरसाइकलको टायर पङ्चर भयो भने फेर्न जान्दैन, होइन? मोबाइलमा सामान्य समस्या आयो मोबाइल पसलमा पुर्याउन पर्छ। हामीले कस्तो शिक्षा दिइरहेका छौँ? यो शिक्षा कसले डिजाइन गरिदिएको? अब पाठ्यक्रमको रिडिजाइन गरौँ, अब हाम्रो शिक्षाको उद्देश्यको रिडिजाइन गरौँ, होइन? हाम्रो मिलेनियम डेभलपमेन्ट गोल MDG र एडुकेसन फर अल जो हामीले भन्यौँ त्यसलाई रिभ्यू गरौँ। अहिले एसएसडिपीमा छौँ हामी, त्यो एसएसडिपी दाताहरूले दिएको पैसासँगै उद्देश्य पनि दिएका छन् कि हाम्रो उद्देश्य क्रिएट गर्ने हो, त्यो कुरा पनि क्लियर गरौँ। यी सबै काम गरेर मैले भनेको, मेरो तपाईँलाई फेरि एउटा स्पष्ट कुरा थपौँ, म निजी विद्यालयको सञ्चालक र निजी विद्यालयको सङ्गठनको महासचिव हुँदाहुँदै पनि मेरो प्रश्न कुरा छ, सामुदायिक सार्वजनिक विद्यालयहरूलाई बलियो बनाउने हो, तिनीहरूलाई गुणस्तरीय बनाउने हो, निजी विद्यालयहरूलाई नियमन र व्यवस्थापन गर्ने हो। संविधानको धारा 50 र 51ले निजी विद्यालयको परिकल्पना गरेको छ, तिनीहरूलाई नियमन र व्यवस्थापन गरिनुपर्छ, राज्यको कानुनभित्र ल्याइनुपर्छ, सार्वजनिक विद्यालय बलियो बनाइनुपर्छ। आज निजी विद्यालयमा विद्यार्थीको भिड छ अनि निजी विद्यालयले महँगो लियो हामी भनिरहेछौँ। आज सरकारी विद्यालयमा सबै प्रकारको स्रोत, सुन्नुहोस् न, सरकारी विद्यालयमा स्रोत र साधनै छैन।
उसो भए सामुदायिक विद्यालयलाई निजीको हाराहारीमा लैजान के गर्नु पर्ला?
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी। ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना। ज्ञानको ज्योति छर्दै हिँड्ने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
नैतिकता देशभक्ति सिकाउने हाम्रो हो यो चाहना, हाम्रो हो यो चाहना।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने असल मान्छे बनाउने।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी।
सद्भाव राखी सबैलाई उच्च शिक्षा दिन सक्ने, उच्च शिक्षा दिन सक्ने।
बालबालिकाको भविष्यको जिम्मेवारी छ हाम्रो।
शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी राम्रो, हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी, राम्रो रोजी, रोजी बाल बाटिका।
हाम्रो रोजी, राम्रो रोजी,
हामी सबैको एउटै विद्याको यो मन्दिर हो, हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका हाम्रो रोजी।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ देउखरी दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ। हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ देउखरी दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही दाङ। सम्पर्क 082540787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एक मात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
निजीको हाराहारी होइन, सामुदायिक विद्यालयलाई अझ माथि लैजाउँ होइन। त्यसका लागि त म त सरकारलाई भन्छु, सामुदायिक विद्यालयमा तपाईँ हेर्नुहोस् है, सबभन्दा पहिला सरकारले तलब मात्रै दिएर हुँदैन।
के को अभावले हो त? नेपाल सरकारले तलब त दिया छ।
सङ्घीयता भएका मुलुकहरूको अभ्यास हेरौँ। आज विश्वमा नेपाल बाहेक 2.5 दर्जन देशमा सङ्घीयता अभ्यासमा छ। नेपाल बाहेक तपाईँ चाहिँ झन्डै चाहिँ 3.5 दर्जन चाहिँ देशहरूले संविधान सभाबाट संविधान लेखेका छन्, कानुन बनाउँदैमा हुँदैन होइन। सरकारी विद्यालयमा आज जम्मै चिज छ। 9.91% शिक्षामा बजेट छुट्याइएको सङ्घीयता नेपालमा मात्रै हो। 20% कम्तीमा बजेट सङ्घीयतामा तपाईँ स्थानीय तहलाई शिक्षालाई छुट्याउन पर्छ। आज त्यो कम भयो एउटा, हामीले भोलिको दिनमा सुधार गर्नुपर्छ। अहिले तपाईँ स्थायी स्थिर प्रकारको सरकार भन्नुभएको छ, नयाँ सरकार आएको छ। केपी ओलीले सबै 753वटा स्थानीय तहमा तपाईँ के अरे प्राविधिक शिक्षालय बनाउँछु भन्नुभएको छ होइन। उहाँले त्यसो भन्दै गर्दा शिक्षामा बजेट थप्नुपर्छ नम्बर 1। 2, सार्वजनिक विद्यालयहरूलाई राम्रो बनाउनका लागि आजको दिनमा यो मुलुकमा 35,222वटा विद्यालयहरू छन् भन्छौँ हामी। पहिला स्कुल म्यापिङ र स्कुल जोनिङ गरौँ, कतिवटा विद्यालय आवश्यक हो। मैले गत वर्षको दसैँमा तपाईँ घरमा जाँदा, मेरो जन्मथलो गोर्खा हो, जाने क्रममा मैले चाहिँ एकजना काकालाई सोधेँ, काका स्कुल जाँदै हुनुहुन्छ, उहाँ टिचर हो, जाँदैछु भन्नुभयो, पढाउँदै पनि हुनुहुन्छ भनेको छैन भन्नुभयो। अनि स्कुल जाने पढाउँदै हुनुहुन्न, तलब आउँदैन भने आउँछ भन्नुभयो। अनि किन त काका भनेको मेरो स्कुलमा त 10 जना टिचर 5 जना विद्यार्थी भन्नुभयो। 5 जना विद्यार्थीका लागि हामी 10 जना टिचर किन खर्च गरिरहेछौँ? सार्वजनिक विद्यालय आज स्रोत साधन सबै सम्पन्न विद्यार्थीको अभाव, शिक्षक कर्मचारीले नपढाउने, निजी विद्यालयमा स्रोत साधनको अभाव, तर त्यहाँका शिक्षक कर्मचारी मरेर काम गर्ने र गुणस्तरीयता दिने भएको छ। यो दुवै कुरालाई संयोजन गरौँ। यो दुवै कुरालाई संयोजन गर्ने भने के हो भने अब प्रतिस्पर्धाको आधार तय गरौँ, एउटा टार्गेट बनाऊँ। सार्वजनिक विद्यालयले पनि यहाँ पुर्याउनुपर्छ, निजी विद्यालयले पनि यहाँ पुर्याउनुपर्छ। त्यो गर्नका लागि निजी विद्यालयलाई कहाँ कहाँ फेसिलिटेट गर्नुपर्ने हो त्यो गरौँ। सार्वजनिक विद्यालयको व्यवस्थापन हेरिदिनु पर्ने हो, हामी हेरिदिन्छौँ।
हेर्नुहोस् त, निजी विद्यालयका प्रिन्सिपलहरू, म तपाईँ राति 10 बजे टेलिभिजनबाट घर फर्कन्छु, फर्कने बेलामा एकपटक स्कुलको हस्टेलमा पसेर मात्रै घर जान्छु। मलाई चिन्ता हुन्छ मेरा विद्यार्थीले सिरक ओढेर सुते कि सुतेनन्, लामखुट्टेको झुल उनीहरूले प्रयोग गरे कि गरेनन्, उनीहरू राति चाहिँ सिरक ओढेर सुतेका छन् कि छैनन्, उनीहरूले खाना राम्रोसँग खाए कि खाएनन् होला, बत्ती निभाए कि निभाएनन् होला, मलाई चिन्ता हुन्छ। एउटा सार्वजनिक विद्यालयको प्रधानाध्यापक त्यसै गरिरहनु भएको छ त, उहाँले पनि त्यो गर्ने वातावरण सिर्जना गरौँ। सार्वजनिक विद्यालयलाई कम गरेर सार्वजनिक विद्यालयलाई निस्तेज गरेर निजी विद्यालय बढाउने भन्ने मेरो उद्देश्य होइन। मैले भने जुन दिनमा यो मुलुकमा सार्वजनिक विद्यालयहरूको गुणस्तरीयता एउटा निश्चित मापदण्डमा पुग्नेछ, अभिभावकहरूको आकर्षणको केन्द्र सार्वजनिक विद्यालय बन्नेछ, त्यो दिनमा निजी विद्यालय चाहिएन भने हामी नचलाउँला।
उसो भए कहाँनिर गएर प्राविधिक शिक्षा जोड्ने त? एउटा तहसम्म त अब निजी विद्यालय अथवा संस्थागत विद्यालय र सामुदायिक विद्यालयले एउटा शिक्षा दिने भयो, त्यसले त आखिरी शिक्षा नीति र यो कानुन परिवर्तन भएन भने त उस्तै शैक्षिक बेरोजगारी उत्पादन गर्ने हो। प्राविधिकसित नजोडिएपछि त रोजगारमूलक त हुँदैन। कहाँनिर गएर प्राविधिक शिक्षा जोडिँदा फेरि रोजगारमूलक होला त?
होइन, अहिले सरकारले खास गरी पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रमको योजना बनाइरहेछ। केही दिन अगाडि म पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्णप्रसाद काप्रीसँगको कुराकानीमा पनि थिएँ। होइन, उहाँले हामी पाठ्यक्रमको संरचना गर्दैछौँ भन्नुभएको छ। कक्षा 9 र 10 मा ऐच्छिक रूपमा पढाइ हुने 24वटा विषयहरूको हामी चाहिँ प्लानिङ गरिरहेछौँ भन्नुभएको छ। 5वटा विषयलाई अनिवार्य विषय बनाउने, त्यस पछाडि 9 कक्षाबाटै अब कुन स्ट्रिममा जाने हो, तपाईँ अप्सनल साइन्सको क्रिएट गर्ने साइन्समा जानेका लागि, तपाईँ भोलि ह्युम्यानिटिजमा जानेका लागि, लिट्रेचरमा जानेका लागि अप्सनल त्यही प्रकारको विषयहरू क्रिएट गर्ने भन्नुभएको छ। 9 कक्षामा पुगेर त्यो सुरु गर्ने कुरामा मेरो त्यति धेरै आपत्ति छैन। तर शिक्षाविदहरू के भन्छन् भने 9, 10, 11, 12मा हामी जसरी 8 कक्षासम्म पढाइ हुन्थ्यो त्यसरी नै लैजाउँ र 12 कक्षा पछाडि उनीहरूलाई रोज्न दिउँ। उनीहरू एमबिबिएसमा जाने हो, उनीहरू बीमा जाने हो, उनीहरू बिएमा जाने हो, उनीहरू बिएमटीमा जाने हो, उनीहरू बिएससी एजीमा जाने हो, त्यसपछि तय गरौँ भन्छन्। तथापि अब हामीले जस्तै हामीले भोकेसनल एजुकेसन त 6 कक्षाबाटै हालिसकेका छौँ नि, होइन, त्यसलाई सानै क्लासबाट हालौँ। चिनका विद्यार्थीहरू 8 कक्षामा तपाईँ घडीको ल्याबमा बसेर काम गर्न सक्छन्, हाम्रा विद्यार्थी किन सक्दैनन्? भारतका विद्यार्थीहरू 4 कक्षामा रोबोटिक्सको काम गरिरहेछन्, हाम्रा विद्यार्थी किन सक्दैनन्? हामी त्यो प्रकारको पाठ्यक्रम बनाऊ। अब विद्यार्थीलाई प्रविधि मैत्री बनाऊ। अब विद्यार्थीले पढ्ने किताबमा तपाईँ मोबाइलको कुरा लेखौँ, ट्याबका कुरा लेखौँ, ल्यापटपको कुरा लेखौँ, किनभने अब उनीहरूको जीवनमा त्यो त तपाईँ नराम्रोसँग जोडिसक्यो नि त, अब तपाईँले छुटाउन त सक्नुहुन्न। अब उनीहरूलाई त्यसका राम्रा नराम्रा विषयहरूको कुरा किन नगर्ने? तपाईँ आज सामाजिक सञ्जाल तपाईँले चाहेर तपाईँको चाहिँ बच्चाहरूलाई छुटाउन सक्नुहुन्न, अब त्यसको विषयमा हामी किन कुरा नगर्ने? त्यो बाटोबाट लैजाउँ। प्रविधि चाहिँ अब माध्यमिक शिक्षामा जोड्न पर्छ।
राजेन्द्रजी, एउटा समस्या रहने भयो नि, यहाँले भन्नुभयो 9 कक्षाबाट एउटा उही तयार गरौँ, त्यो रुटमा विद्यार्थीलाई लैजाऊँ, प्राविधिकतिर लैजाऊँ भन्नुभयो। तर फेरि यो बिचमा 5 देखि 10 सम्म अथवा 9 सम्मको बिचमा ड्रप आउट हुने विद्यार्थीको सङ्ख्या धेरै छ, यहाँले पनि महसुस गर्नुभयो होला। त्यो चाहे निजी संस्थागत विद्यालय पढेका हुन् अथवा सामुदायिक, ड्रप आउट हुने खतराबाट कसरी बच्न सकिन्छ 9 कक्षासम्म पुग्दा?
यो ड्रप आउट चाहिँ सरकारी विद्यालयमा बढी हुन्छ, निजी विद्यालयमा हुँदै हुँदैन भन्ने होइन। एउटा तथ्याङ्कले के भन्यो, कक्षा 1 मा भर्ना भएका 100 विद्यार्थीमध्ये एसई परीक्षामा सहभागी हुन जाँदासम्म 13 जना विद्यार्थी बाँकी रहँदो रहेछन्। यो समग्रको हो, किनभने तपाईँ 26 लाख बालबालिका भन्नुहुन्छ, 30 लाख बालबालिका भन्नुहुन्छ, तपाईँ 5 लाख मात्रै एसईमा गएर हामी देख्छौँ, 4 लाख मात्रै गएर देख्छौँ, विद्यार्थी हराएका छन्। आजको दिनमा पनि स्कुलभित्र फेरि सबै बालबालिका गएका छैनन्, ड्रप आउट त दोस्रो कुरा भयो। अहिले पनि हामीले राष्ट्रिय लक्ष्य हेऱ्यौँ भने 94 देखि 96% बालबालिका मात्रै तपाईँ स्कुलभित्र गएका छन्, 4 देखि 5% बालबालिका त स्कुलैभित्र छिरेका छैनन्। एक कक्षाकै ड्रप आउट रेट हेर्नुहोस् न, 6, 7, 8, 9 मा त जानु परेन। त्यो 6, 7, 8, 9 मा चाहिँ खास गरी अन्धविश्वासका कारणले, छोरीलाई पढाउनु पर्दैन भन्ने कारणले, 12-14 वर्षमा बिहे गरिदिने कारणले, मिस भए पछाडि स्कुलमा जान लाज मान्ने कारणले, विभिन्न कारणले गर्दा पनि विद्यार्थीहरू चाहिँ ड्रप आउट हुने रेट छ। यसलाई घटाउनका लागि
गरिबी अथवा पढाउनै नसकेर पनि छ।
गरिबी पनि हो, अन्धविश्वास पनि हो, होइन? तपाईँ निजी विद्यालयमै पनि हेर्नुभयो भने छोरालाई निजी विद्यालयमा पढाउने तर छोरीलाई सार्वजनिक विद्यालयमा पठाउने पनि छ, होइन? अब यो विषयमा सुधार त आइरहेको छ, तर तपाईँले भने जस्तै यो ड्रप आउट रेट रोक्नका लागि सरकारले केही नीतिहरू तय गर्नुपर्छ। जस्तै खाजाको सरकारले चाहिँ योजना ल्यायो, होइन, त्यो राम्रो कुरा हो। भोलि तपाईँ चाहिँ स्कुल नपठाउने अभिभावकहरूलाई कारवाही गर्ने व्यवस्था गर्न सकिन्छ, उनीहरूको बिजुलीको लाइन नदिने व्यवस्था गर्न सकिन्छ, उनीहरूलाई पानीको लाइन नदिने व्यवस्था गर्न सकिन्छ। विद्यार्थीलाई छोराछोरी पढ्न नपठाउनेलाई तपाईँ जहिलेसम्म कारवाही दण्ड जरिवानाको व्यवस्था गर्नुहुन्न, यो रोग रहिरहन्छ। किनभने बाबुआमा गरिबीका कारणले काम गर्न जानु छ, घरमा सानो बच्चा छ, किनभने उसले त परिवार नियोजन गरेकै छैन, बच्चा जन्मेको जन्मै छ, त्यो बच्चा हेर्नका लागि उसले छोरीलाई स्कुल पठाउन रोकेर घरमा राख्न परेन, होइन? त्यसका लागि हामीले किन नसोच्ने? एउटा व्यक्तिको जीवनसँग जिजीविषासँग जोडिएको मल्टिपल कुरा हामीले हेर्नु पर्यो क्या। खालि तिमी स्कुल पठाऊ, पठाएनौ भने यस्तो हुन्छ मात्रै भनेर भएन, उसको जीवन निर्वाहको व्यवस्था पनि हामीले गरिदिनु पर्यो।
यसरी ड्रप आउट कम हुन सक्छ।
अलिकति होला
अब हामी यो अहिले चर्चाको विषय यहाँले पहिला पनि भनिसक्नुभयो कि माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले हेर्ने। अब तीन थरी सरकार भएका छन् यति बेला। अहिले अब क्षेत्रीय शिक्षा निर्देशनालयको खारेजी र जिल्ला शिक्षा कार्यालयको पनि खारेजीका कुरा आछन्। यो निर्णय कतिको व्यवहारिक हुन्छ?
यो गर्नै पर्ने, तर छिटो गरिएको काम हो जस्तो लाग्छ मलाई। किनभने अब हामी सङ्घीयतामा गइसके पछाडि तपाईँले अहिले भनिसक्नुभयो, हाम्रो संविधानले शिक्षाका आधारभूत कानुनी कुराहरू केन्द्रीय सरकारले गर्ने, विश्वविद्यालयसम्मको निर्णय प्रादेशिक सरकारले गर्ने, माध्यमिक 12 कक्षासम्मको शिक्षाको सबै काम स्थानीय सरकारले गर्ने भने पछाडि त्यहाँ जिल्ला शिक्षा कार्यालय या क्षेत्रीय शिक्षा निर्देशनालय नभए पनि हुन्छ। तर आज हामीले त्यो सबै तयारी पुरा गरेका छौँ त। दाङको कुरा मलाई भन्दा तपाईँलाई बढी थाहा होला होइन? 8 कक्षाको परीक्षा महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाले गर्नुपर्छ। उहाँहरू त्यसका लागि सम्पूर्ण रूपमा तयार र अनुभवी हुनुहुन्थ्यो त। कर्मचारीहरू तपाईँ स्थानीय तहमा जान नमानेर हेर्नुहोस् त कस्तो जात्रा छ। 22,000 कर्मचारी, 22,000 कर्मचारीलाई सरकारले 50 वर्ष पुगे पछाडि 7 वर्षको गोल्डन ह्यान्डसेक लिएर चाहिँ तपाईँ पेन्सनमा जान पाउने व्यवस्था गरिदिँदा सचिवसम्मका कर्मचारीले गोल्डन ह्यान्डसेक लिने भए 22,000को सङ्ख्यामा। एकातर्फ स्थानीय तहमा कर्मचारी पुगेको छैन, अर्कोतर्फ गोल्डन ह्यान्डसेक दिएर चाहिँ अनुभवी कर्मचारी सरकार बिदा गर्दैछ। स्थानीय तहमा म अस्ति सुन्दै थिएँ एउटा गाउँपालिकाको 9वटा वडा रहेछन्, एउटा सचिव रहेछ क्या। अनि त्यो कस्तो प्रकारको स्थानीय सरकार? हिजोको एउटा गाविसलाई एउटा वडा बनाएको छ, अनि 9वटा गाविस अर्थात् 4वटा 5वटा गाविसमा एउटा सचिव भएपछि सिंहदरबार गाउँमा आयो त, सिंहदरबार घरमा आयो त आएन नि। त्यस कारणले हामीले सबभन्दा बढी के हो त भन्दा पहिला पुनर्संरचना पूर्वाधार बनाउनु पर्यो क्या। तपाईँ कोठा सर्न अगाडि त कोठाबाट सामान झिकेर सडकमा फाल्दा त अर्को कोठा तयार हुनु पर्यो नि, अनि बल्ल तपाईँ सामान लिएर त्यहाँ जान पाउने होला नि। अहिले सरकारको यो निर्णय, तपाईँले भनिरहेको निर्णय चाहिँ के देखिन्छ भने यो सडकमा लिएर गएर सामान थुपार्ने, अनि कोठा खोजौँला, अनि भित्र लिएर गएर थन्क्याउला, अनि स्टोभ बालेर भात पकाइ खाउँला। त्यस्तो त कहाँ हुन्छ र?
अझ मन्त्रालयको लापरवाहीले खारेजी गरेन, तुरन्तै खारेजी गर्नुपर्ने एक थरीले भनिरहेछन्। यहाँले फेरि हतारो भयो, अझै समय आएको छैन भन्नुभयो। यो
हतारो भयो मैले भने होइन, मैले पूर्व तयारी बिना भयो भनेको। आज स्थानीय तहको चुनाव भएको कति भयो? वैशाख 31 गते चुनाव भएको आज 10 महिना भयो। यो 10 महिनामा स्थानीय तहले कुनै काम सम्पादन गर्न सके त? यो 10 महिना यसरी नै बित्दै जाँदा चाहिँ तपाईँ 79 साल आउन कति बेर लाग्छ र? त्यति बेलासम्म स्थानीय तहले काम गरेन भने सङ्घीयताको भविष्य के हुन्छ? आज प्रदेशको निर्वाचन भएको तपाईँ मङ्सिर 21 गतेबाट हेर्नुहोस् त 2 महिना भयो। यो 2 महिनामा प्रदेशको सरकार समेत बन्न नसक्ने अवस्था छ। सङ्घीय सरकारको अवस्था पनि त्यस्तै छ। त्यो किन? यो ढिला ढालाले समयले कसैलाई पर्खिँदैन। विश्वको कुनै पनि देशमा एक दिन 24 घन्टा बढीको काहीँ हुँदैन, एक दिन 86,400 सेकेन्डभन्दा माथिको काहीँ पनि हुँदैन, सबैको एउटै हो। तर उनीहरूले त्यो समयलाई समयअनुसार आफूलाई व्यवस्थापन गरेका छन्। हामी चाहिँ तपाईँलाई कुनै कुरामा चाहिँ यो के भयो भने मेरो समयले भ्याएन भन्नुहुन्छ, तपाईँको र उसको समय फरक हो र तपाईँले चाहिँ समयअनुसार नभ्यायो क्या। त्यस कारणले हाम्रो काम गर्ने शैली, हाम्रो यो जुन प्रकारको शैली छ यसलाई परिवर्तन गर्न पर्यो। यसलाई हामी फास्ट रेलको शैलीमा लैजान पर्यो। हामी निजी विद्यालय सञ्चालकहरूको जस्तो निर्णय क्षमता होइन, हामी कुनै पनि कामलाई तुरुन्त भ्याउने, हाम्रा शिक्षक कर्मचारीले यति टार्गेट यति बेला पुरा गर्नुहोस् भनेर दिने, हामी जुन प्रकारको प्रम्प्ट व्यवस्थापन शैली अपनाउँछौँ, अरू जे कुरा हाम्रो मन नपराउनुहोस् तपाईँहरू, तर हाम्रो काम गर्ने शैली अपनाउनुहोस्। म राति 11 बजीसम्म काम गरिरहेको हुन्छु, बिहान 5 बजीबाट काम गरिरहेको हुन्छु। सङ्गठनका लागि तपाईँ हेर्नुहोस्, वैशाखबाट यो यता म दाङ मात्रै 3 चोटि आएँ, 43वटा जिल्लामा गएँ। सरकारका मान्छेसँग स्रोत साधन जम्मै छ, म त मेरो व्यक्तिगत स्रोत साधन प्रयोग गर्नुपर्छ। त्यो उहाँहरूले गरे हुँदैन, उहाँहरूले त्यो प्रकारको पूर्वाधार बनाए हुँदैन, मैले त्यो मात्रै भने।
यही अवस्थामा यिनीहरूको खारेजी भयो भने यसले निम्त्याउने जटिलताहरू के के हुन्छ?
जस्तै तपाईँ सबभन्दा पहिले त 8 कक्षाकै रिजल्टमा समस्या आइसक्यो, परीक्षामा समस्या आइसक्यो। तपाईँको लमही नगरपालिकामा र घोराई उपमहानगरपालिकामा फरक छ होइन? फरक फरक रूपमा गरिएको परीक्षाबाट 8 कक्षा पास भएको लमहीमा पढेको विद्यार्थी 9मा घोराईमा जाँदाखेरिमा उसले भर्ना गरिदिएन भने के हुन्छ? त्यसको हामीले चाहिँ एउटा विधि बनाउनु पर्दैन होइन? अब सबै ठाउँमा पाठ्यक्रम एउटै नहोलान्, किनभने पाठ्यक्रम बनाउने अधिकार पनि स्थानीय तहलाई छ। पाठ्यक्रम विकास केन्द्रले 50% फ्रेमवर्क आफूले बनाउने, 50% प्रदेश र स्थानीय तहलाई दिने भनेको छ। उनीहरूले भोलि त्यो एकापट्टि पढेको विद्यार्थीलाई अर्कोपट्टि मान्यता दिएन भने के हुन्छ? भारतमै हेर्नुहोस् त, प्रादेशिक बोर्ड र केन्द्रीय बोर्ड फरक फरक छ। हामीले त्यसको केही व्यवस्थापन गरेका छौँ। प्रदेशले एसईको परीक्षा गर्ने भनेका छौँ, प्रदेश त्यसका लागि तयार छ। चैतको 8 गतेबाट त एसईको परीक्षा हुन्छ त, उनीहरूको कपी चाहिँ कसले काटिदिन्छ, उनीहरूको रेकर्ड चाहिँ कसले राखिदिन्छ? क्षेत्रीय शिक्षा निर्देशनालय नभएपछि अब परीक्षा नियन्त्रण कार्यालय छैन होइन?
केन्द्रीय परीक्षा बोर्ड छ जसले 12 को मात्रै परीक्षा गर्छ। यी सबै प्रकारका तयारीहरू विद्यार्थीको भविष्यमाथि तपाईँको राजनीतिले, तपाईँको ढिलाढालाले खेलबाड हुनु हुँदैन। त्यसकारणले पाठ्यक्रमको समस्या, परीक्षाको समस्या, भर्नाको समस्या, नियमनको समस्या, यी सबै समस्याहरूलाई, जटिलताहरूलाई मसिनो रूपमा हेरियोस् र तिनीहरूको समाधान गर्ने बाटो खोजियोस्।
बल्ल यिनीहरूको खारेजी हुनुपर्छ, नत्र यिनीहरूलाई नियमन।
त्यसपछि तपाईँलाई चाहिएको छैन भने तपाईँ खारेज गर्नुहोस्, म गर्नुहोस् नगर्नुहोस् त्यसमा म किन जाउँ।
यो खारेजी भएपछि यहाँहरूलाई पनि केही सहज हुन्छ, प्याप्सनलाई पनि
हामीलाई सजिलो र अप्ठ्यारो केही हुँदैन।
केही हुँदैन।
यो मुलुकमा सरकारले जे प्रकारको निर्णय गर्छ, राजनीतिक दलहरूले जे निर्णय गर्छन्, हामी बिचरा त्यही मानेर बसिरहेछौँ, होइन?
बिचरा।
तपाईँ हामीले मैले त कम्तीमा पनि म काठमाडौँमा पत्रकार भएर 62-63 को आन्दोलनमा सहभागी थिएँ। मैले त्यो आन्दोलनमा कहिले पनि धर्मनिरपेक्षता चाहियो भनेर कसैले पनि नारा ला सुनिनँ, तर यो देशमा धर्मनिरपेक्ष आयो, तपाईँ र मैले स्वीकारेँ। त्यो आन्दोलनमा सङ्घीयताको नारालाई मैले सुनिनँ, तपाईँले सुन्नुभयो भने भन्नुहोस्, होइन? त्यो त मधेस आन्दोलन पछाडि उठेको नारा हो, मुलुक सङ्घीयतामा गयो, होइन?
आयातित निजी।
गणतन्त्रको नारा हामीले लगायो, राजतन्त्र गयो, होइन? त्यस कारणले यो 7वटा चाहिँ प्रदेश कसले बनाउने भने तपाईँ हामीलाई त थाहा थिएन, नेताहरूले बनाउनु भयो, हामीले मानेका छौँ। त्यस कारणले उहाँहरूले जे जे गर्नुहुन्छ त्यही त्यही मान्ने आउँदा यो स्थिति भएको छ। अब त्यो कारणले मैले उहाँहरूलाई यो खारेज राम्रो छ भन्दा उहाँहरूले खारेज गर्ने र मैले खारेज नगर्नुहोस् प्रभु भन्दा उहाँहरूले मान्ने छैन। त्यस कारणले यो विषयमा मेरो प्रतिक्रियाले कोही अर्थ राख्दैन।
अब हामी फेरि यहाँको सङ्गठन जुन प्याप्सनमा काम गरिराख्नु भएको छ, यहाँले आफैले पनि भन्नुभएको छ राज्यको पुनर्संरचना भइसकेको छ, अब सङ्घीयता कार्यान्वयनको दिशातिर गयो भनौँ। अब चुनाव सम्पन्न भइसकेपछि यो पुनर्संरचनासितै यहाँको पनि प्याप्सनको जुन संरचना छ त्यो केही फेरबदल हुने अथवा नपुगेका ठाउँमा पुर्याउने अथवा नयाँ संरचना अनुसार नयाँ प्याप्सनको ढाँचा केही तपाईँहरूले पनि कल्पना गर्नुभएको छ?
तपाईँ बडो राम्रो विषय जोड्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु मनैदेखि। प्याप्सन चाहिँ राज्य पुनर्संरचनाको क्रममा संविधानले परिकल्पना गरेको सङ्घीयता कार्यान्वयन गर्ने पहिलो संस्था हो। म गर्वका साथ भन्न चाहन्छु, विश्वमा दुई प्रकारका सङ्घीयता छन्, 3वटा सरकार भएको र 2वटा सरकार भएको। हामीले 3वटा सरकार भएको सङ्घीयता एडप्ट गऱ्यौँ र त्यो प्रकारको संविधानमा जे लेखियो, प्याप्सनले आफ्नो विधानमा प्रदेशको पनि परिकल्पना गर्यो, प्याप्सनले आफ्नो विधानमा स्थानीय तहको पनि परिकल्पना गर्यो। हामीले अघिल्लो महाधिवेशनबाट गत वर्षको फागुन 11 गते म महासचिव निर्वाचित भएर आएँ। त्यस पछाडि हामीले 753, पहिला 744 बनाइएको थियो, पछाडि 753 बनाइयो। 753वटै स्थानीय तहलाई हामीले हाम्रा जिल्ला कार्य समितिहरूलाई निर्देशन पठाएर, सूचना पठाएर तपाईँले स्थानीय तदर्थ समिति बनाउनुहोस्। किनभने अब स्थानीय तहमा शिक्षा निर्देशिका, शिक्षा ऐनसम्म बनाउने अधिकार स्थानीय तहलाई छ। उसले माध्यमिकसम्मको निर्णय गर्दै गर्दा, शुल्क तोक्दै गर्दा, विद्यालय वर्गीकरण गर्दै गर्दा या शिक्षाका परीक्षा सञ्चालन गर्दै गर्दा तपाईँ सिकाइ को जुन प्रकारको चाहिँ मापन गर्ने हाम्रो चाहिँ विधि छ त्यसका लागि समिति बनाउँदै गर्दा यी सबैमा प्याप्सन चाहिन्छ, होइन? त्यसका लागि चाहिँ तपाईँले स्थानीय कमिटी बनाउने, त्यहाँबाट शिक्षामा हाम्रो प्रतिनिधि पठाउने काम गर्नुहोस्, त्यो तदर्थ हो, किनभने त्यहाँ अधिवेशन भएको छैन। प्रदेशको जहाँसँग सन्दर्भ छ, हामीले हाम्रो राष्ट्रिय महाधिवेशन अगाडि नै तपाईँ 7वटा प्रदेश र काठमाडौँलाई काठमाडौँ विशेष क्षेत्र बनाएर त्यहाँ 8वटा प्रदेश कमिटी हाम्रा क्रियाशील छन्, प्रदेशहरूले काम गरिरहेछन्। केन्द्रीय उपाध्यक्ष त्यसको इन्चार्ज हुने व्यवस्था छ। हामीले 8वटै ती प्रदेशमा केन्द्रीय उपाध्यक्षहरूलाई इन्चार्ज बनाएर खटाएको छ, प्रदेश चलिरहेको छ। त्यसकारणले मैले तपाईँलाई भनेको अब चाहिँ अबको संरचनामा जाँदा हामी केन्द्रीय कमिटीको आकार हाम्रो ठुलो छ। अहिले हामी तपाईँ केन्द्रमा 109 जना सल्लाहकार र केन्द्रीय पदाधिकारी सदस्य गर्दा 109 जनाको केन्द्र छ। अब यो प्रकारको मैले व्यक्तिगत कुरा राखेँ यहाँनिर, तथापि म प्याप्सनको महासचिव र प्रवक्ता पनि हो, प्याप्सनको आधिकारिक धारणा म मार्फत जानुपर्छ, तर यो निर्णित नभएको विषय भएर मैले व्यक्तिगत भने। मैले भन्न खोजेको अब प्याप्सन केन्द्रको आकार हामी सानो बनाउनुपर्छ। अब प्याप्सन केन्द्रमा 13 जना उपाध्यक्ष, एकजना वरिष्ठ उपाध्यक्ष, एकजना महासचिव, एकजना अध्यक्ष, यो प्रकारको आकार आवश्यक छैन। अब हामी एकदमै छिटो छरितो र नीति निर्माणमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने प्रकारको केन्द्र बनाउँछौँ। प्रदेशलाई कार्यकारी अधिकार सहितको प्रदेश बनाएर लैजान्छौँ। जिल्ला जसरी समन्वय समिति बनेको छ, अहिले नै हामी जिल्लालाई चाहिँ समन्वय समितिमा लैजाँदैनौँ। हाम्रो जिल्लाको स्थायी प्रकारको संरचना भएका जिल्लाहरू छन्, उनीहरूले केही समय काम गर्छन्। स्थानीय कमिटीको हामी आगामी राष्ट्रिय महाधिवेशन हाम्रो आगामी फागुनमा हुन्छ, एक वर्ष पछाडि, त्यो अगाडि नै उनीहरूको अधिवेशन गरेर त्यहाँ पनि हामी निर्वाचित कमिटी बनाउँछौँ र सङ्घीयता अनुरूप नै हामी अघि बढ्छौँ। हाम्रो त समावेशिता पनि छ।
आगामी फागुनसम्म यिनी संरचना यहाँले कल्पना गरेको संरचनाहरू सबै तयार भइसक्छन्।
हाम्रो विधान राष्ट्रिय अधिवेशन आउँदैछ। हाम्रो विधान संशोधनका लागि राष्ट्रिय साधारण सभाले मात्रै विधान संशोधन गर्न सक्ने व्यवस्था छ।
अहिले विधानको अभावमा यी बनेका छैनन्।
अहिले विधानमा केही सुधार आवश्यक छ। हाम्रो पाल्पामा सम्पन्न तपाईँ पाँचौँ पूर्ण बैठक केही समय अगाडि पूर्ण बैठक भयो, म सम्झिन्छु त्यो माघको 12 गते जस्तो लाग्छ मलाई, म गलत छैन भने माघको 12 गते पाल्पामा सम्पन्न पाँचौँ पूर्ण बैठकले चाहिँ विधान लागि हाम्रो वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा म सदस्य सचिव रहेको एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले एउटा काम गर्नका लागि उपसमिति बनाएको छ हाम्रो उपाध्यक्षको नेतृत्वमा, उहाँहरूले काम गरिरहनु भएको छ। आउँदो फागुनको 23 गते विधान संशोधन समितिको बैठक छ, 24 गते केन्द्रीय समितिको छैटौं पूर्ण बैठक छ काठमाडौँमा, 25 र 26 गते हाम्रो राष्ट्रिय साधारण सभा छ काठमाडौँमा। त्यो राष्ट्रिय साधारण सभाले यो मैले भनेको संरचना मुताबिकको या त्यसैको नजिक वरपर रहने गरी विधान संशोधन गर्छ र हामी अगाडि जान्छौँ।
गर्छ र त्यसपछि संरचनाहरू बन्छन् सबै। थोरै हामी स्थानीय सरकारले गठन गरेको शिक्षा समिति छ, यो के आधार छ, यसको अधिकारहरू के छन्, के गर्नु पाउँछ यसले? यसमा प्याप्सनको पनि सदस्य रहने व्यवस्था छ क्यारे
होइन, यसमा मेरो सबभन्दा चित्त दुखाइ कहाँ छ भने तपाईँ संविधानको धारा 57 ले एउटा कुरा भनेको छ।
यसमा?
संविधानको धारा 57 ले के भन्छ भने स्थानीय तहले आफ्नो कार्य सञ्चालनका लागि कानुनहरू बनाउन सक्नेछ। यसरी बनाइएको कानुन प्रदेश र सङ्घीय कानुनसँग बाजेका हकमा अमान्य हुनेछ भनेको छ। अहिलेसम्म त तपाईँसँग प्रदेशसँग त कुनै कानुन छैन।
छैन भने
सङ्घीय शिक्षा आयोग पनि 4 महिना म्याद थपेर उच्चस्तरीय शिक्षा आयोग बसेको छ, त्यसले पनि कोही काम गरेको छैन। अनि यस्तो अवस्थामा स्थानीय तहले आफ्ना ऐनहरू बनाउँदाखेरिमा भोलि सङ्घीय कानुन र प्रादेशिक कानुनसँग बाजिएको हकमा के हुन्छ? मेरो एउटा प्रश्न त्यहाँनिर छ। तथापि उहाँहरूले अहिलेका लागि कार्य सञ्चालनलाई जो विधि अपनाउनु भएको छ, मेरो एउटा आग्रह के हो भने देशका 753वटा स्थानीय तहमा फरक फरक प्रकारको विधि नबनाउनुहोस्। हिजो जसरी नगरपालिका सङ्घ थियो, हिजो जसरी गाविस महासङ्घ थियो, त्यसै गरी अहिले पनि तपाईँहरू नगरपालिका महासङ्घ, गाविस महासङ्घ बनाएर त्यहाँ यस्ता विषयहरूको छलफल गर्नुहोस्। त्यो छलफल गरेर तपाईँहरूले शिक्षाको एउटै विधि बनाउनुहोस्। किनभने हेर्नुहोस्, education borderless, economy borderless, skill man power borderless, communication borderless, politics borderless. आजको दिनमा यस्ता विषयमा बोर्डर हुँदैन। भारतमा आएको राजनीतिक परिवर्तनले तपाईँ नेपाल हो छुँदैन भन्न पाउनुहुन्छ? हुँदैन, आइहाल्छ।
आइहाल्छ,
भारतमा चाहिँ तपाईँ चाहिँ इकोनोमिक क्राइसिस भयो, नेपालमा आउँदैन। हिजो तपाईँ 2008मा युरोपमा आएको चाहिँ इकोनोमिक क्राइसिस नेपालमा त्यसको प्रत्यक्ष परोक्ष प्रभाव देखिएन? देखियो, होइन? सूचना र सञ्चारको तपाईँ चाहिँ सिलिकन भ्यालीमा चाहिँ मार्क जुकरबर्गले गरेको परिवर्तन नेपालमा आएन? आयो, होइन? एडुकेसन पनि त्यस्तै हो। नासामा आज नेपालका चाहिँ विद्यार्थी गएर चाहिँ तपाईँ इनोभेसन गरिरहेछ, एडुकेसन पनि त्यस्तै हो। त्यसो भएर तपाईँले मेरो स्थानीय तह म गर्छु नभन्नुहोस्, समग्र प्रकारको बनाउनुहोस्। र त्यहाँनिर मैले उहाँहरूले प्याप्सनको प्रतिनिधि भनेर लैरहनु भएको छैन, संस्थागत विद्यालयको प्रतिनिधि भन्नुभएको छ, त्यसो होइन। प्याप्सन आज विगत 28 वर्षदेखि सरकारले चिनेको, राज्यले चिनेको, समाजले चिनेको, राष्ट्र र अन्तर्राष्ट्रले चिनेको सङ्गठन हो। यो सङ्गठनलाई काहीँ कतै कसैले बाइपास गर्न खोजियो भने त्यो त्यति सहज कुरा होइन, होइन? हिजोको दिनमा हामीले पहिचानको लडाइँ लड्या हो। 2044 सालमा वन महासङ्घले पहिलोपटक तपाईँ समावेशिता अपनाएर छ, होइन? त्यो के का लागि थियो? आज हामीले सङ्घीयता के का लागि ल्याएको, समानुपातिक प्रतिनिधित्व के का लागि ल्याएको? अनि यत्रो स्थापित संस्था जोसँग 200 अर्बको प्रत्यक्ष लगानी, 500 अर्बको चाहिँ तपाईँ अप्रत्यक्ष लगानी छ, त्यो संस्थालाई बिर्सेर तपाईँ चाहिँ कुनै पनि नीति बनाइनु हुँदैन। हाम्रो विशेषज्ञता र हाम्रो उपस्थिति अपरिहार्य छ।
अन्यथा मान्य हुन्न।
अन्यथा मान्य हुन्न म भन्दिनँ, नमान्न पाइन्छ, किनभने संविधान पोलेको पनि हामीले देख्यौँ।
त्यो अधिकार सुरक्षित छ।
तथापि त्यसो गर्नु नपरोस्।
जिज्ञासा र संवादका विषय पनि थिए। महत्त्वपूर्ण व्यक्तित्वसित आज हाम्रो भेट पनि भएको थियो, तर समय अभावले हामी छुट्टिनुपर्ने हुन्छ। यहाँ स्वयं सञ्चारकर्मी हुनुहुन्छ। अन्तमा केही भनाइरहन्छ हाम्रो दर्शकलाई?
म तपाईँलाई धन्यवाद दिन चाहन्छु, समग्र यो कार्यक्रम हेर्नुहुने समग्र दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बोल्ने क्रममा कसैलाई पनि आक्षेपित गर्न खोजेको होइन। नेपालको शिक्षामा मैले यो उमेरमा सिकेको, 2.5 दशकमा सिकेको, जानेको र प्याप्सनको नेतृत्वमा बसेर मैले आजसम्म साङ्गठनिक धर्म निर्वाह गर्नुपर्ने कुरा गरेको। म फेरि पनि एकपटक यो अवसर दिनुहुने तपाईँलाई, तपाईँको यो टेलिभिजनको परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु। समग्र यो टेलिभिजन हेर्नुहुने दर्शकहरूको सुस्वास्थ्य, दीर्घायुको पनि कामना गर्न चाहन्छु। हस्त नमस्कार।
आफ्नो व्यस्त समय थाती राखी हाम्रो स्टुडियोमा आइ महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। तबसम्मका लागि हामी अर्को साता अर्को अतिथिका साथमा उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन विनोद केसीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।